बालिका।
के वृद्ध के युवा के बाल बालिका,
विगतदेखि वर्तमानका
पुरा पौरखका भाषा र संस्कृति
खेलकुद र साहित्य स्वदेश र विदेश आयो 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 आयो।
स्वदेश र विदेश ले आयो आयो।
Old is gold be, old is gold be, old is gold be, old is gold be.
Old is gold B.
आदरणीय दर्शकवृन्द, फेरि पनि यहाँहरूमाझ old is gold big channel उपस्थित भइसकेको छ। आज पनि म कोलम्बस ओहायोमा आइपुगेको छु अनि मैले एकजना आमालाई भेटेको छु। आउनुहोस्, आमासँग छलफल गरौँ। आमा कहाँ जन्मिनुभयो, कहाँ हुर्किनुभयो, के के गर्नुभयो, यी विभिन्न कुराको खोजी मैले आजको छोटो बसाइमा आमासँग गरौँ। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै सन्चै भन्दा नि घुँडा दुख्छन्, हिजो आज हिँड्न सक्दिनँ।
हजुर हजुर, अब बुढेसकाले छ नि होइन?
घुँडा दुख्छन्, हाई प्रेसर छ, अनि यो भित्र के स्टिल राखेको छ अरे त्यसो भन्छन्।
ए आमाको नाम चाहिँ के हो नि?
मेरो पवित्र पौडेल।
पवित्र पौडेल।
हजुर।
भुटानमा कहाँ जन्मिनुभयो?
भुटानमा दागापेला।
दागापेला कुन ठाउँ?
ठाउँ त अब कुन भन्नु र, तान्जु।
तान्जुमा जन्मिनुभयो।
तान्जु।
त्यहीँ हुर्किनु भयो कि अरू त्यहाँबाट कतै बसाइ सर्नु भएको थियो कि?
त्यहाँबाट अलि ठुलो भएपछि लालधपर आयो।
हजुर, लालीथापा बसाइ सर्नुभयो कि पछि?
बसी त बिहे गरेर त्यहाँ आयो।
ए बिहे गरिसकेपछि त्यहाँ आउनुभयो।
हजुर।
छोरी चाहिँ कसको हुनुहुन्थ्यो?
छोरी भट्टराईको छोरी।
भट्टराईको छोरी। अनि पौडेलसँग विवाह गर्नुभयो।
हजुर।
कति वर्ष अगाडि विवाह गर्नुभयो?
बिहे त मेरो खै त्यति,
तपाईँ कति वर्षको हुँदा गर्नुभयो त्यो चाहिँ भन्नु नि त।
म त सानै थिएँ, 6 वर्षकै थिएँ म।
कति वर्षको? 6 वर्षको गर्नु भने त्यतिखेर सबैले सानो सानो सानोमै बिहेबारी गर्ने हुन्थ्यो, त्यस्तै चलन थियो है।
6 वर्ष। हजुर।
भने 6-7 वर्षमै विवाह गर्नुभयो।
भयो। त्यहाँदेखि त अब बस्दा बस्दै अनि अब उता त मलाई बिहे गर्ने केटो चाहिँ अब सानी केटी भई भनेर 10 वर्षको केटो थियो, 6 वर्षको केटी बिहे गरेको होइन, सानी भई भनेर उता विदेश गयो।
हजुर हजुर हजुर।
अनि म चाहिँ 19 वर्षको उमेरमा अनि फेरि अर्को बिहे गरेको नि त।
ए त्यसो चाहिँ भएको। ए अनि त्यतिखेरको जमानामा सबैले त्यसरी नै सानै सानैमा बिहे गरिदिन्थे।
गर्थे गर्थे सबै दिन्थे उतिखेर त।
आमा बाबाले पनि दिनुहुन्थ्यो नि त्यसरी। एकदमै दुःख लाग्दो कुरा। अब त्यति 6-7 वर्षको उमेर त भनेको त आमा बाबाका काखमा बस्ने समय थियो है, तर त्यतिखेर त्यसरी बिहे गर्थे।
हजुर हजुर, त्यही त।
अनि तपाईँको पनि त्यस्तै भएछ। अनि पछि चाहिँ अब फेरि त्यो ती मान्छे चाहिँ पहिलेकोसँग चाहिँ त्यस्तो भयो। अनि त्यस पछाडि चाहिँ 19 वर्षको भएपछि विवाह गर्नुभयो तपाईँले फेरि।
हजुर।
ए कतिजना भए बालबच्चाहरू तपाईँका?
मेरा छोराछोरी त धेरै छन्, 7 बहिनी छोरी,
हजुर
3 भाइ छोरामा माइलो छोरो खस्यो, 2 भाइ छँदैछन्।
हजुर हजुर
अनि मेरो दिदी खसेर मलाई बिहे गरेको।
हजुर
दिदीपट्टिका 2 भाइ छोरा र एउटी छोरी छ।
हजुर।
तर आज दिनसम्म हामी दिदीबहिनीका छोराछोरी हुन् भनेर हामीहरूले उनीहरूले पनि भनेका छैनन् र मैले पनि यी चाहिँ दिदीका हुन् भनेर मैले अलग गरेको छैन। मैले पाएको कस्तो त्यस्तै माया लाग्छ, त्यस्तै गरेको छु अहिलेसम्म चाहिँ। अब यहाँदेखि उता चाहिँ के हुन्छ,
कतिजना हुनुहुन्छ जम्मा चाहिँ?
जम्मा त भने नि म पट्टिका चाहिँ अब 7वटी छोरी,
हजुर
3 भाइ छोरामा 1 भाइ छोरो खस्यो, माइलो छोरो खस्यो, 2 भाइ छँदैछन्।
हजुर
उता दिदीपट्टिका चाहिँ 2 भाइ छोरा एउटी छोरी।
हजुर हजुर। अनि त्यसरी सानोमा बिहे गर्नुभयो, त्यस पछाडि ती तपाईँको पहिले बिहे गरेका श्रीमान चाहिँ हराउनु भयो अथवा अरूतिर जानुभयो अन्त मणिपुर।
उता गयो, मणिपुर गयो,
अनि तपाईँले के गरेर बस्नुभयो त्यतिखेर? माइतै बस्नुभयो क्या
माइतै बसेँ, गोठा बसेँ, वस्तु पालिदिएँ, माइतैमा बसेँ, राम्रै थियो।
त्यतिखेर? पुरै गोठ बस्नु पर्थ्यो, हजुर पनि बस्नुभयो गोठ?
गोठै बस्थेँ म।
हजुर
मेरो बाबालाई अब 6 महिना झार लागि मान्थे, झार लागि जान्थे, आउनु हुँदैन त हतपत। त्यहाँदेखि दादा पनि आर्मीमा लगिहाले।
हजुर हजुर
अनि साना थिए जोडा भाइ, त्यो सानो भाइले के गर्थे र, त्यस्तै गरे।
अनि गोठमा बस्नुभयो।
सानैदेखि बसेकी, सानैदेखि मैले गाई दुहेको। अब साँच्चैमा पनि एक औँला घाँस बोक्नु सक्नेदेखि नै म बसेकी।
कति कति हुन्थे गाईबस्तुहरू चाहिँ?
वस्तु त हुन्थे, 10-12 हुन्थे।
10-12 वटा हुन्थे, गोरुहरू हुन्थ्यो होला है।
अब गाई दुहुन नपुगेर ढुङ्गा ओछ्याएर गाई दुहुन्थेँ। अब चाल पाउँदा चाल पाएको कुरा भन्नुपर्छ होइन, गरेको कुरा।
हजुर हजुर हजुर। अनि गाईबस्तु हेर्ने क्रममा साथीभाइहरू पनि थिए होला नि त तपाईँको, दामाले गोठ उहाँहरू पनि बस्नुहुन्थ्यो होला कि थिएनन्?
त्यति थिएनन् पनि,
ए
त्यति थिएन। एउटा त्यही माइलो भाइ चाहिँ यसो साथी लान्थेँ, अनि घाँस काटो हालो, अनि यसो मही पार्न सक्दैन थिएँ, आमा गएर यसो मही पारिदिन्थिन्।
हजुर हजुर। अनि
अलिअलि पार्थेँ पनि, तर सिद्ध्याउन सक्दैन थिएँ।
हजुर, अनि त्यो गाई गोठालो जाँदै जाँदै गर्दाखेरि बिहानै गाईबस्तु फुकाएर जङ्गलतिर छोडिदिनुहुन्थ्यो होला, त्यतिखेर गीतहरू गाउँदै हिँड्नुहुन्थ्यो होला, साथीभाइहरूसँग वारिपारी गाउनुहुन्थ्यो नि।
गाउँथेँ।
कस्ता गीत गाउनुहुन्थ्यो आमा त्यतिखेर चाहिँ?
अब गोठालो गीत अब अलिक पछि ठुलो भएपछि अब कस्तो जान्छ त्यस्तै गाइयो। गोठालो गीत भन्थे, लामो भाषा गरेर गाइन्थ्यो।
केही याद छ भने एउटा छोटो सुनाइदिनु।
आज र मैले घाँसेर काटेँ तोपारी पाखैमा, ती मान्छे हटाउ बस्ने ठाउँ खटाउ आउँछु म काखैमा भन्ने गीत गाउँथ्यौँ।
हजुर हजुर। अनि नाच्नु पनि हुन्थ्यो कि त्यतिखेर?
म त सानैदेखि नाच्थेँ, नाच्न त अलिअलि त्यति राम्रो त होइन, अलिअलि ढङ्ग दुख्नु चाहिँ
ए नाच्नुहुन्थ्यो। आफै सिक्नुभयो कि कसैले सिकायो?
अब गोठा बस्छ त्यसै उफ्यो, त्यस्तै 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 जान्यो नि।
ए ए ए अरू साथीहरू पनि हुनुहुन्थ्यो होला।
अनि पछि पछि त साथीहरूसँग हिँड्यो नि त, पहिलो पहिलोको कुरा चाहिँ।
हजुर हजुर
पछि त साथीहरू भेटियो, हिँड्यो, साथीहरूसँग हल बाँधियो।
हजुर। अनि त्यतिखेर त नि आमा यो सिलोकहरू पनि भनाभन गर्थे अरे, बाजाबाज गर्थे अरे सिलोकबाट पनि,
अलिअलि गर्थेँ, सिलेक्ट पनि अलिअलि भन्थेँ।
तपाईँले भन्नुहुन्थ्यो? कस्ता कस्ता भन्नुहुन्थ्यो? सम्झना छ भने भनिदिनु, आज हाम्रा दर्शकलाई सुनाइदिनु।
अब खै अब अझ त्यति अचेल त त्यति आउँदैन पनि, जान्दिनँ पनि, बिर्सिसकेँ।
बिर्सिसक्यो? बिर्सिनु भएको छैन भने भनिदिनु एउटा छोटो।
एक रानी पोखरी जोरैछन् बर पिपल, त्यो धर्म कसले गर्यो। स्वर छैन मार्गी लागेर।
ठिकै छ र पनि
अघिल्ला जन्मको परबले गर्दा यो दुःख भोग्नु पर्यो। त्यस्तै त्यस्तै गाउँथ्यौँ। अनि हिचा तेरी सिक बुझेर मनमा कति नराखी तथा आज्ञा भो ऋषिबाट त्यस बखतमा हो प्रहलाद भक्ति कथा।
यसरी गाउनुहुन्थ्यो।
पहिला त कश्यप दिति तर्फका एक पुत्र हुँदा भए, कश्यपका विधिले हिरण्यकश्यप नाम राखिदिँदा भए। स्वरै छैन आज।
ठिकै छ, ठिकै छ, एकदमै राम्रो सुनिएको छ। अनि यस्तै यस्तै गीतहरू गाउनुभयो, नाच्नुभयो, गाईबस्तुसँग रमाउनु भयो। स्कुल चाहिँ जानु पाउनु भएन कि जानुभयो?
गइनँ, स्कुल गइनँ, म गइनँ।
स्कुलै थिएन त्यतिखेर?
थियो छन त, तर अलि टाढा थियो। अब त्यो सानो भाइलाई यसो अलिअलि पढाइयो, निकै टाढा थियो स्कुल, अनि गर्ने मान्छे थिएनन् र त भने नि बाबालाई झारा झार लगी उहिलेको जानेकै हो।
हजुर
दाजु सिपाहीमा लगिहाल्यो, भाइ सानै थियो, नभ्यारे पनि ऊ अलिक दुखी दुखी थिए नि त बाबा आमाहरू।
हजुर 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 हजुर।
अब त्यति धन सम्पत्ति थिएन उतिखेरको समयमा, त्यसै पढिँदैन थियो, त्यस्तै त हो नि त।
थिएन भनेपछि। हजुर हजुर। अनि भनेपछि घरै बस्नुभयो, बाबा आमालाई सहयोग गर्नुभयो खेतीपातीमा, गाईबस्तुमा है।
त्यही हो।
भनेपछि स्कुलको छानोसम्म चाहिँ देख्नुभयो, तर स्कुलभित्र बसेर पढ्न पाउनु।
पढिएन, पढिएन
हजुर हजुर। अनि त्यस पछाडि माइती गाउँमा बसेर 19-20 वर्षको भएपछि अनि पौडेलसँग बिहे गरेर अनि पौडेलको घरतिर लाग्नुभयो होइन त?
लाग्यो हजुर।
अनि त्यहाँ गएर चाहिँ के गर्नुभयो त?
त्यहाँ गएर त के गर्यो र, यस्तै अब काम गर्यो, कोदालो खन्यो, अब खेत रोप्यो, घाँस काट्यो, सबै त गरियो नि।
खेतीपाती। अनि बस्दै रहँदै जाँदाखेरि अनि त्यस पछाडि फेरि त्यो एउटा रमाइलो ठाउँ बनाउनु भएको थियो तपाईँले छोडेर आउनुभयो।
छोडेर आउनु पर्यो।
आउँदा चाहिँ
आएर सिभिलमा बस्यो, अलि दिन फारस बस्ती बस्यो, त्यहाँदेखि तल माईमा त चर्केका घाममा डढेर बस्यो। त्यहाँबाट सबै छोराछोरी बिमारी भएर कति दुःख पाइयो। त्यहाँदेखि सिभिलमा माथि ल्यायो, त्यहाँ बस्यो, त्यहाँबाट पनि यता खेदैया यस्तै यस्तै छ। अब के गर्नु,
भनेपछि माइधारमा पनि बस्नुभयो।
बस्यौँ नि
माइधारमा चाहिँ कति बस्नुभयो?
हामी 6 महिना बस्यौँ।
माइधारमा तिर्पलमा नै
हजुर, तिरपालमा नि 6 महिना बस्यौँ।
बालुवा कतिको तातिन्थ्यो।
अब ए खपिसक्नु थिएन नि, डढेर मरिन्थ्यो
अनि त्यतिखेर दुख बिमार हुनु भएन धेरै मानिसहरू त्यहाँ त।
सबै। मेरो त स्वत दुख्न त सबै कान्छो छोरो पनि दुःख, उता छोरीहरू दोडी दुखे, सबै बिमारी भयो नि। आमामा त्यहाँदेखि माथि सिभिलमा आएर म दुखेर मलाई बाँच्ने नमानेको कसैले, साह्रो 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 दुखेँ सिभिलमा आएर पनि।
हजुर हजुर। अनि हजुर, अनि त्यतिखेर त्यो माइधारमा त दिनको 15-20 जना मान्छेहरू मरे। अनि
मरे मरे हो मरे, कति मरे कति मरे नि। मान्छे त दिन पत्ते बोकेको बोके गर्थे, भात नखाइकन बेलुकासम्म बोक्नु पर्थ्यो, एकछिनमा पनि एकछिनमा पनि एकछिनमा पनि।
हो। अनि त्यस पछाडि चाहिँ त्यो 6 महिनासम्म त्यो बालुवामा बसिसके पछाडि चाहिँ कता पस्नुभयो लाग्नुभयो?
त्यहाँदेखि माथि क्याम्पमा ल्यायो, बेलडाइमा टूमा लगो।
बेलडाँगीमा, बेलडाँगी टूमा लग्यो होइन? अनि त्यहाँ गएपछि चाहिँ अलिक अलिक आनन्द भयो।
अलि अथवा नानीहरू पनि अलिक अथवा भए। त्यहाँदेखि म बिमारी भएँ। त्यहाँ क्याम्पमा गएपछि म दुख्दा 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 अनि म अलि जाति भएँ। अनि बुढा मान्छेको ग्यास्ट्रिक बल्झेर ग्यास्ट्रिकले साह्रै दुखेँ। यता आउँदा नि झिट्टी थिए हाम्रो बुढा मान्छे, त्यो सिभिलमा आएर केही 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 त्यो रोड काटेर रोड्दा जान सकेनन्।
ए ए अनि हजुरले चाहिँ के गर्नुभयो त त्यो बेलडाँगीमा? कति वर्ष बस्नुभयो बेलडाँगीमा?
ए बेलराईमा त मैले त दिनभरि तल बस्तीमा गएर खेत रोपेँ, बस्तीको काम गरेँ। त्यहाँदेखि बेलुका आएर उन कोरो उन बाटो त्यसै गरेर छोराछोरी पढाइयो।
कति वर्ष बस्नुभयो बेलडाँगीमा चाहिँ?
खै कति वर्ष बस्यो बस्यो, 18 वर्ष चाहिँ बस्यो।
18-20 वर्ष। हजुर। अनि त्यसरी बस्तीमा गएर खेतीपाती गरेँ, धान रोपेँ, खेतको आली काटेँ,
धान काटियो,
यी विभिन्न कुराहरू गर्नुभयो। तर क्याम्पमा त खानेकुराहरू दिइहाल्थ्यो नि, किन गर्नुभएको त?
खानेकुरो पुग्दैन थियो, धेरै छोराछोरी थिए पुग्दैन थियो।
ए
त्यहाँदेखि छोराछोरी पढाउनु पर्थ्यो नि त, अनि त्यो छोराछोरीलाई नै खुवाउनै पर्यो।
हजुर हजुर। दसैँ तिहार आउँछ होइन?
अनि छोराछोरीको बिहे गर्नु भन्नु के भन्नु, दसैँ आउँथ्यो तिहार आउँथ्यो, ठुलो फ्यामिली थियो हाम्रो, धेरै मान्छे भेला हुन्थे, त्यस्तै थियो नि हौ भाइ, के गर्नु
हजुर हजुर। अनि त्यसलाई पिराउनका निम्ति पनि तपाईँ त्यसरी काम गर्नुभयो।
गरियो नि, के गर्नु।
अनि नानीहरूलाई पढाउनु भयो,
नानीहरू 4-5 वटा नानी पढाइयो। अनि पछि उनीहरूले अलिक पढिसकेर अलिअलि कमाएर ल्याएपछि चाहिँ अनि यता फुत्ते आइहाल्यो, अलिअलि ल्याउन थालेपछि यता आइहाल्यो।
यता अमेरिका आउनुभयो।
यता आउँदा चाहिँ हामी केही थिएन हाम्रो चाहिँ, यता आउँदा चाहिँ फेरि
हजुर। अनि
हरिहरो सबै सकिएको थियो।
त्यो क्याम्पमा बस्दा त्यसरी काम गर्नु, अरू अरू के के चाहिँ के के गर्नुभयो त
अन्त अन्त टाढा टाढा त गएन म, त्यही बस्तीमा गएँ, खेत रोपेँ, धान काटेँ, आली काटेँ, त्यस्तै गरेँ, खोर्सानी गोडेँ, खोर्सानी टिपेँ, के के गरेँ के के गरेँ।
बेलडाँगीमा, झापामा?
बेलुका दिउँसो चाहिँ बेलुका घरमा आयो, उन बाटो कोरो, अनि बेलुका राति बाटो उज्यालो हुन्छ, 6 बजे हुन्छ, हिँडी गयो बस्तीतिर।
ए ए ए ए ए अनि त्यो बिहे गरेपछि अथवा त्यो तपाईँको धप्परतिर तपाईँ जहाँ तपाईँको श्रीमानसँग हुन्थ्यो, तपाईँका नानीहरू जन्मेका थिए, हुर्किँदै थिए, बढ्दै थिए, खेतबारीहरू सबै कुराहरू थियो, छोडेर चाहिँ नेपाल आउनुभयो। किन छोड्नुभयो? नछोड्दा हुँदैन थियो?
अब खै अब राम्रो ठाउँ लु अब जानुपर्छ भने सबैले अब फर्म भर्नै पर्छ भने, अनि अब बस्ने बसिरहेका छन् होइन, उनीहरूले पनि खाइरहेका छन्, भोकै त बसेको छैन होला।
हजुर हजुर
मेरा दोडी छोरी उहीँ छन्, ठुली छोरी र साइली छोरी उहीँ छन्, नातिनीहरू उहीँ छन्।
हजुर। भुटान सरकारले अन्य अत्याचार गर्छ अरे, कुट्छ अरे, पुलिसले पक्राएर लान्छ अरे भनेका हो हल्लाइमै आए धेरै मानिसहरू।
हजुर
अनि तपाईँहरूलाई पनि त्यस्तै परेको हुनसक्छ।
त्यही हो,
अनि त्यसरी देश छोडेर नेपाल आउनुभयो। नेपालमा पनि आएर यी विभिन्न दुःख सुख भोग्नुभयो, नानीहरू पढाउनु भयो। नानीहरूले जब पढिसकेपछि केही पैसाहरू कमाउँदै थिए, हिँड्नुभयो।
आउन थालेपछि हिँडी जानु पर्यो।
अनि त्यो नेपाल छोडेर हिँड्दा चाहिँ कहाँ आउनुभयो? पहिले
पहिले न्यु आन्सरमा आयो।
न्युयोर्कमा, न्यु ह्याम्पसायरमा आउनुभयो। अनि त्यो नेपाल अति त्यसरी अमेरिका आउँदै गर्दाखेरि प्लेनमा आउनुपर्छ। त्यो नेपालमा हुँदा, भुटानमा हुँदा त प्लेनमा चढ्नु भएको थिएन नि कि चढ्नु?
थिएन थिएन, डर त लाग्यो नि, कति लाग्यो कति लाग्यो नि।
अनि डराउनु भएन अमेरिका आउँदाखेरि?
धेरै मान्छेहरू त म त जाँदिनँ अमेरिका, यो प्लेनमा डर लाग्छ भनेर आउन मान्नु,
लाग्छ भन्थे, मलाई पनि डर चाहिँ लाग्यो, तर मैले त केही नखाइकन न्यु मान्छे आइपुगेँ कि
डराउनु चाहिँ डराउनु भयो।
डर पनि लाग्यो मलाई, खाना पनि केही रुचेन, खाना मन पनि लागेन, के भयो के भयो
हजुर, डराउनु भएको छ त्यसो भने धेरै।
खै कोनि।
अनि र पनि न्युयोर्कमा झर्नुभयो आनन्दले नै।
त्यही त अब
त्यही त्यो प्लेनमा चढ्दाखेरि उड्दै गर्दाखेरि कानहरू दुख्ने ओर्ने यताउता चाहिँ भएन?
भएन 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 भएन।
ए ए ए। अनि त्यस पछाडि अमेरिकामा झर्नुभयो। अनि त्यो प्लेनदेखि झरेर अथवा एयरपोर्टदेखि बाहिर निक्लेर यसो हेर्दा कस्तो देख्नुभयो?
खै कस्तो बैराग लाग्यो नि हौ, बैराग लाग्यो, के के भयो के के भयो त्यति बेला त भनेर साध्यै छैन, चिनिँदैन थियो, कोही बोले पनि बुझिँदैन थियो।
मान्छे चिनिँदैनन्, बुझिँदैन भाषा, होइन? हजुर हजुर
अहिले पनि त बुझ्दिनँ, अब यहाँको मान्छे कुनैको कोही बोली बुझिँदैन, त्यही हाम्रो नेपालीसँग बोल्दा मात्रै हो।
हजुर हजुर। अनि त्यस पछाडि त्यो न्युयोर्कमा आइसकेपछि अनि त्यो कि को लिन गएछ कि कोही थिए आफन्तहरू यहाँ अमेरिकामा?
यहाँबाट लिन त गएर त्यो डाँडाघारे माइला भन्छ नि त पौडेल हो, उनीहरू गएर थिए, कान्छा कान्छीहरू गएर थिए डाँडाघारे,
हजुर हजुर। अनि हजुर
दाल्नीहरू नि त हौ, डाँडाघारे कान्छा कि बहिनी हो, तिनीहरू गएर थिए लिन।
हजुर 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 हजुर। अनि उहाँहरूलाई देखेर चाहिँ अलिक आनन्द भयो होला नि।
त्यतिखेर देखेपछि हाम्रा मान्छेहरू आउँछन् जस्तो लाग्यो नि त।
हजुर हजुर। अनि त्यस पछाडि चाहिँ मान्छेहरू पनि देख्नुभयो अलिक नेपालीहरू, अनि ए बाँचिने रहेछ, हुने रहेछ भन्ने भयो।
त्यही त त्यस्तै।
अनि त्यस पछाडि त्यहाँबाट चाहिँ फेरि बसाइँ सरेर यो ओहायो सर्नु भएको छ नि त
अनि त्यहाँबाट चाहिँ त्यहाँ मान्छे अब सबैजना हिँडे, त्यहाँ हामीहरू जानेका मान्छे सबै सर्ने सर्ने भने फेरि त्यहाँ चाहिँ साह्रो मुगो ठाउँ हो नि त, अलिक धनिकार बस्ने ठाउँ मात्रै हो त्यहाँ।
तपाईँहरू बसेको। ए ए
अनि यता आइयो, अहिले यहाँ ठिकै छ, अब यस्तै हो, के गर्नु।
हजुर। अनि भनेपछि नेपालमा त त्यसरी काम गर्नुभएको थियो, अमेरिकामा आएर त गर्नु भएन होला।
अमेरिका त गरिनँ, अब संस्थाले हो कि अब कसले हो, अलिअलि अब पैसा दिएको छ त्यही खाँदै बस्दै गर्दैछौँ। बिमारी छ, दबाई खानुपर्छ एक झोला बोकेर, दबाई त खाएको खाएको अहिले पनि खाने बेला टरो।
अनि दबाई त अब बिमारी भएको छ। हजुर हजुर। अनि अब भनौँ न, तपाईँले त अब भुटानको जीवन बिताउनु भयो, नेपालको शरणार्थी क्याम्पभित्रको पनि जीवन बिताउनु भयो, अहिले अमेरिकामा पनि आउनु भएको 12-13 वर्ष भयो होइन? समग्रमा कुन देशमा चाहिँ अलिक सहज महसुस गर्नुभयो?
खै सहज र राम्रो त खै कुनमा भन्नु र, रमाइलो चाहिँ भुटानमै रमाइलो थियो।
भुटानमै रमाइलो थियो। भुटान देशमा अझै पनि सम्झिनुहुन्छ भुटान?
सम्झिन्छु म त।
तपाईँले बिताउनु भएको बाल्यकाल, तपाईँको जवानी त्यहाँ बिताउनु भएको छ नि त।
त्यही त।
भुटानको अहिले धेरै तपाईँले सम्झिरहने, पटक पटक सम्झिरहने के कुरा छन् त्यस्ता? के सम्झिराख्नुहुन्छ?
भोलि त छैन त्यहाँ बेडी बाँकी बहिनी भुटानमै छ।
बहिनी भुटानमा हुनुहुन्छ? भुटान कुन ठाउँमा हुनुहुन्छ?
पर पापगाउँमै हुनुहुन्न, पापगाउँ हो।
पामगाउँ भन्ने ठाउँमा हुनुहुन्छ? ए ए ए, उहाँहरू जाति कुशलै हुनुहुन्छ होला नि?
ठिकै छ नि, जस्तो भर्खर बोलेँ।
ए ए, बेला बेला त्यसरी फोनमा बोल्दै हुनुहुन्छ?
फोनमा बोल्दैछु बेला बेला।
हजुर। अनि
अनि दोडी छोरी नेपालमा छन्, अनि एउटी नातिनी छ, अनि अर्की नातिनी पनि उहीँ छ, नेपालमै छन्,
नेपालमा? हजुर हजुर। नेपाल कुन ठाउँमा?
त्यही बेलाङमै पहिले बसेको ठाउँमै छन्।
बेलाङमै हुनुहुन्छ? ए ए हजुर हजुर। उहाँहरूलाई सम्झिनुहुन्छ बेला बेला त्यसरी?
सम्झिरहन्छु नि, सम्झिने त।
अनि बेला बेला फोन लाउनुहुन्छ होला, बोल्नुहुन्छ होला।
फोन लाएर यसो बोलो
अनि भनेपछि त अब हेर्नु न, तपाईँ भुटानलाई सम्झिन्छु भन्नुहुन्छ, अब त्यतिखेर त फोनहरू पनि थिएन होइन, नेपालमा पनि फोनहरू पनि थिएन, यहाँ त फोनहरू छ, टाढा टाढाका मानिसहरूसँग साथीभाइहरूसँग बोल्न पाइन्छ, यहीँ राम्रो हुनुपर्ने त।
थिएन नि होला पनि, तर अब हाम्रो भाषा अलिक बुझ्नेवाला सबैजना छैनन् नि त, त्यसो हो नि त।
त्यसो पनि हो हुन चाहिँ। अनि अब
अब उता फुत्ता पाखा निक्लिँदाखेरि अब त्यहाँ अब यहाँका जनता छन्, यसो निक्लिँदाखेरि अब उनीहरूले हाई भन्दाखेरि त्यही हाई भन्न मात्रै आउँछ, अरू त आउँदैन, अनि बोल्न जानिँदैन।
हजुर हजुर हजुर
अनि यसो हेरो ए भन्नु फरक फरक हिँडी गयो।
हजुर
अनि नेपाली हाम्रो जातको भए पो यसो कहाँ हिँड्यौ कता गयौ भनेर सोध्नु खोज्नु बोल्नु।
ठिकै हो। अनि के अरे अमेरिकामा पनि मठ मन्दिरहरू धेरै छन् होइन, ठुल्ठुला मठ मन्दिरमा जानुभयो घुम्न कता कता?
ए छन् छन् छन्। ए जहाँ यहाँ अमेरिकामा म गइरहेको छु, यता माथि यता पर गइरहेको छु। यसैपालि पनि 2-3 खेप गएँ मन्दिर उन्दिर जाइरहन्छु जाइरहन्छु।
ए ए ए
यहाँ वरिपरि चाहिँ टाढा चाहिँ गएकी छुइनँ।
भनेपछि हजुर, यहाँ अमेरिका आइसकेपछि त्यता नेपाल भुटानतिर फेरि घुम्न जानुभयो कि जानु भएन?
गएकी छुइनँ,
ए ए
गएकी छुइनँ। जाउँ त भनिरहेका छन् छोराछोरी, ठुला कान्छाले पनि कान्छी बुहारीले पनि जाउँ भने पोहोर गइनँ। यहाँ साना कान्छाले कान्छी बुहारीले पनि जाउँ भने गइनँ। मलाई जान मन लाग्दैन, किन लाग्दैन भने पहिले आउँदा मलाई साह्रो परेर आएको, मेरा छोराछोरी उहीँ छन् दोडी कि, अनि त्यसले गर्दा म फेरि छोडेर आउन सक्दिनँ जस्तो लाग्छ।
ए ए त्यसले गर्दा बरु
अनि एउटा कुरो, अर्को कुरो एक्लै जान मन पर्दैन, बुढा मान्छे सक्दैनन्, सक्दैन अब डुल्न, गाडीमा चढ्न त्यति सक्दैनन्, त्यसले गर्दाखेरि मेरो आँट पुग्दैन एक्लै जान चाहिँ।
हजुर हजुर, प्लेनमा पनि गाह्रै हुन्छ होइन।
त्यही त।
कति वर्ष अहिले तपाईँ कति वर्षको हुनुभयो?
अनि म 5 साले हुँ, सक्दिनँ हिँड्न पनि सक्दिनँ, हिजो घुँडा दुखेर बसेपछि उठ्न सक्दिनँ, उठेपछि बस्न सक्दिनँ।
5 साले भनेपछि
बरु एकछिन बिस्तारै हिँडिरहेँ भने बरु एकछिन हिँड्न सक्छु, उठ्न र बस्न पेट्टै सक्दिनँ घुँडा दुखेर।
हजुर हजुर, 5 साले भनेपछि 70 र 5 वर्षको हुनुभयो, 5-7 वर्षको, 77 वर्षको हुनुभयो।
हजुर। होला।
अब जीवन निकै बिताइसक्नुभयो,
हो
छोराछोरी छन्, नाति नातिनाहरू छन्,
छन् छन् नि,
कति धेरै छन् नि नाति नातिना,
धेरै छन् नि हौ। त्यसो त छोरीपट्टिका छोरापट्टिका थुप्रो छन् नि, आउँछन् भेट्छन्, त्यस्तै हो।
आउँछन् भेट्छन्, खुसी हुनुहुन्छ।
भेटाघाट वरिपरिका त भेटाघाट भइरहन्छ।
हजुर हजुर। अनि टाढाका नाति नातिना पनि आउँछन् होला?
टाढाका त अब ऊ त्यही भने नि त, नेपालका आउँदैनन्, आएका छैनन्, यहाँ आउँदै चाहिँ आउँछन्।
नेपालका त आउने कुरो अब होइन। हजुर हजुर। भनेपछि समग्रमा भन्दाखेरि अलिक केही सहजै छ, आनन्दै छ, त्यति साह्रो छैन अहिले जीवन तपाईँको।
अब त्यस्तै भन्नु पर्यो।
अनि अब फेरि एउटा उहिलेको गीत तपाईँ गोठालामा गाईलाई धपाउँदै गर्दा कस्ता गीत गाउँदै हुनुहुन्थ्यो, फेरि अलिकति छोटो सुनाइदिनु न।
कस्ता भन्नु र हौ, भातै र पाक्यो लैरो दुगुदु तिउन्ता लेलेको, सम्झेर ल्याउँछु नौरङ्गे डाँपै बालकमै खेलेको। स्वर छैन भाइ मेरो,
हुन्छ, केही हुँदैन, स्वर चाहिँदैन, भन्नु न, गाउनु न गाउनु।
बिर्सिहालेँ, मलाई आउँदैन अचेल त गीतै आउँदैन,
अब होइन, अब बिर्सिने बेला पनि भयो नि त, बिर्सिन्छ, यस्तै हो।
आएन गीत बिर्स्यो।
हजुर। यसरी म सिन्सिनेटीमा बस्ने मान्छे आज हजुरलाई भेट्न पाएँ, गफ गर्न पाएँ, धेरै भएको थियो भेटघाट नभएको होइन, एकदम खुसी लागेको छ। अब 77 वर्षको जीवन बिताइसक्नुभयो, तपाईँका त अझै छोराछोरीहरू नेपालमा छन्, कति भुटानमा हुनुहुन्छ होइन, यस
भोटानमा त छैन, त्यो एउटी बहिनी छ भोटानमा चाहिँ।
बहिनी छन्, अरू साथीभाइ पनि होलान्, सबैलाई के भनेर सम्झिन चाहनुहुन्छ?
ए त्यसो त छन् नि, खै के भन्नु र, भरिसके चाहिँ अब राम्रै होस्, गरी खाउन्, आउन आएन भन्छु, अब के भन्नु र हौ, म त्यस्तै हो।
हजुर। अनि नेपालका छोरीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यसै भन्छु। अब उनीहरूलाई पनि आउँछन् होला भने आश गरेर आफू अगाडि हिँड्यो, उनीहरू पनि आएनन्, ती दोडी पनि त्यो नातिनी पनि आइन, त्यस्तै हो, अब के गर्नु।
राम्ररी बस, राम्ररी गरी खाऊ होइन।
त्यही हो, यहाँबाट आशिक दिन्छु, राम्रो गरी खाउन् भन्छु, त्यही हो।
हजुर। अनि जस्तो अब यहाँ अमेरिकामै हुने नाति नातिना पलातीहरूलाई, मजालाई के भन्नुहुन्छ?
अब त्यही हो, अब सबैजना गरी खाएकै छन्, अब यसो काम गर्छन्, के गर्छन्, कुनैले दोकान लिएका छन्, कुनैले के गरेका छन्, कुनैले काम गरेरै खाएका छन्, दुःख छैन भन्नुपर्छ। अब यत्तिको, अब यत्तिको खाँदैछन् भन्नुपर्छ अहिलेसम्म चाहिँ।
हजुर।
अब यहाँदेखि उता के हुने हो,
त्यसरी
छोराछोरीले गरी खाएको राम्रो हो भन्छु।
हजुर, खटाइ नगर्नु, गरी खानु, मेहनती बन्नु होइन।
त्यही हो, त्यही हो, खटाइ नगरून्, राम्रो गरी खाउन् भन्छु, त्यस्तै हो।
हुन्छ त आमा, समय दिनुभयो, एकदमै खुसी लागेको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद सर।
कृपया च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ।
के वृद्ध के युवा के बाल।
तपाईले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।